सबैलाई नमस्ते, जय महाकाल। यति बेला हामी आराध्य भगवान पशुपतिनाथ मन्दिरमा छौँ र जय महाकाल युवा समूहले दैनिक भोकालाई_भोजन_प्यासीलाई_पानी अभियान सञ्चालन गरेर दिनदुखी अशक्त आमा बुवा जो दुई छाक अन्नबाट वञ्चित बनेर हिँडिरहनु भएको छ उहाँहरूलाई भोजन सेवा गरिरहेको यो दृश्य लिएर हामी उपस्थित भएका छौँ। तपाईँहरूले यहाँ दृश्यमा देख्न सक्नुहुन्छ जय महाकाल युवा समूहको आज जति पनि सदस्यहरू हुनुहुन्छ उहाँहरूले प्रेमपूर्वक आज अन्न सेवा गरिरहनु भएको छ। दर्शक महानुभावहरू, वास्तवमा जति पनि यहाँ अन्न सेवाको लागि आउनुभएको छ रहर त उहाँहरूलाई पनि यस स्थानमा बसेर अन्न खाउँ भन्ने होइन, तर एउटा बाध्यताले मानिसलाई अन्न लिनका निम्ति अन्न कुन ठाउँमा छ त भनेर डोर्याएर पुर्याउँदो रहेछ। आज यहाँ आउनुभएका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई पनि अन्नको खोजीको निम्ति अन्नले आज यो ठाउँसम्म डोर्याएर ल्याएको छ। दर्शक महानुभावहरू, आज हामी त भन्छौँ आज यस धरतीमा हामी जति पनि प्राणी छौँ हाम्रो बाँच्नको लागि हामीलाई अन्नको सहारा आवश्यक पर्दछ भन्छौँ, तर हामी हेरौँ त कोही मानिसहरू अन्न नपाएर आज चाहिँ यो सहरमा तडपेर हिँड्नु परेको छ। उहाँहरूको सेवाको निम्ति जुटिरहेको समूह हो जय महाकाल युवा समूह। रहर त कसलाई हुन्छ र यो स्थानमा आएर खाना खाउँ भन्ने। आज श्रम गरौँ, पसिना बगाउँ, दुई पैसा कमाउँ, आज आफ्नै परिवार घरमा बसेर खाना खाउँ भन्ने रहर त सबैलाई हुन्छ। तर पनि आज एउटा बाध्यता, पीडा, विडम्बना हामीले अरूको बुझ्ने भन्दा पनि आज ती बाध्यता पीडाहरूमा कसरी आज खिल्ली उडाउने आज हाम्रो समाज छन्। तर आज त्यही समाजमा केही युवा समूह हामी यस्तो पनि छौँ कि जो आज मानवताको रक्षाको लागि केही हामीले सङ्घर्ष गर्नुपर्दछ है। आज मानवता जगाउने हामी मानिस नै हो। यो धरतीमा आज हामी मानिसहरू केवल आफ्नो निम्ति मात्र होइन, सबैलाई बचाउने, सबैलाई जगाउने, आज सबैलाई चाहिँ उन्नति प्रगतिको बाटो देखाउने आज त्यो चेतनशील प्राणी हो। तर आज केवल अपना काम बनता भाड में जाए जनता भने जस्तै हामी केवल आफ्नो स्वार्थ, व्यक्तिगत स्वार्थमा मात्र हामी हिँडिरहेका छौँ। आज व्यक्तिगत स्वार्थ छोडेर अन्न सेवा गरौँ। आज हुनेले नहुनेलाई सहयोग गर्नु नै सबैभन्दा ठुलो धर्म हो। आज हामीले भन्ने गर्छौँ मानव सेवा नै धर्म हो, आज हरेक धर्मले भन्ने गरिन्छ। तर आज हेरौँ त कयौँ मानिसहरू आज सेवा नपाएर तडपिनु परिरहेको अवस्था छ। जय महाकाल युवा समूहको यो मानवतावादी अभियान भोकालाई_भोजन_प्यासीलाई_पानी, यो अभियानमा तपाईँहरू पनि जोडिनका लागि हामी जय महाकाल युवा समूह हार्दिक अनुरोध र आह्वान गर्न चाहन्छौँ। काठमाडौँको पशुपतिनाथ मन्दिरमा दैनिक बिहान बेलुका जय महाकाल युवा समूहले निःशुल्क भोजन सेवा गरिरहनु भएको छ। तपाईँहरूले पनि आफ्नो जन्मदिनको अवसरमा पितृहरूको सम्झनामा या यस संस्थामा अन्नदान गर्न चाहनुहुन्छ भने हामीसँग सम्पर्क राख्न सक्नुहुने कुरा जानकारी गराउँदछौँ। हामीलाई साथ सहयोग गर्नका लागि हामीले तपाईँहरूलाई क्याप्सनमा हाम्रो सम्पर्क नम्बरहरू, संस्थाको ब्याङ्क खाताको डिटेल्सहरू राखेका छौँ। कृपया हामीलाई साथ सहयोग गर्न सक्नुहुनेछ। र पशुपतिनाथ मन्दिरमा आउँदाखेरि तपाईँहरू दर्शन गर्नका लागि आइरहनु भएको छ। दर्शन सँगसँगै हामी पनि कोही भोका मानिसहरूलाई अन्न सेवा गर्न चाहन्छौँ भन्नुहुन्छ भने पशुपतिनाथ मन्दिरमा यति बेला यो फुलहरू बेच्ने स्टलहरू छन्। त्यो फुलहरू बेच्ने स्टलको 1 नम्बर पसल छेउमा रहेको जो हंस मण्डप अगाडिपट्टि जय महाकाल युवा समूहको निःशुल्क भोजन वितरण गर्ने स्थल छ, त्यसमा पनि आएर तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। जय महाकाल युवा समूहले यति बेला देशको 32वटा भन्दा बढी जिल्लाहरूमा आफ्नो सङ्गठनहरू निर्माण गरेर अहिले चाहिँ देशमा जो दर्जनौँभन्दा बढी स्थानहरूबाट चाहिँ भोजन सेवा गरिरहेको कुरा जानकारी गराउन चाहन्छौँ। अन्न सेवा मानव सेवाका निम्ति आज तपाईँ हामी सबैजना जोड्यौँ, तपाईँ हामी सबैजना एकजुट बनौँ भन्न चाहन्छौँ। मानव सेवा नै सबैभन्दा ठुलो धर्म हो। आज मानव सेवाको निम्ति तपाईँ हामी एक बनौँ। आज तपाईँ हामी एक बनिसके पश्चात मात्र मानवता जोगिन्छ भन्ने कुरा बताउँदै हामी यो भिडियोबाट बिदा माग्न चाहन्छौँ। भिडियोलाई तपाईँहरूले अत्याधिक सेयर गर्दै जानुहोला। आज मैले त हेरेँ, म यो स्थानसम्म पुग्न सक्दिनँ, तर टाढाबाट मैले हेरे तापनि मानवता जगाउने एउटा प्रयास मेरो सेयर गरेर भए पनि हुनेछ भन्ने एउटा आशाको दियो जगाइदिनु हुनको लागि अनुरोध गर्दछु। हस् त, धन्यवाद। जय महाकाल।